स्वागत छ तपाईहरुलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। मैले यस भिडियोमा नेपाल वन रक्षक परीक्षाको दोस्रो चरण अथवा लिखित परीक्षामा प्रवेश गर्नुहुने सम्पूर्ण परीक्षार्थीहरूका लागि महत्त्वपूर्ण 30 वटा नयाँ प्रश्नहरू लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक अनि सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा राखेको छु। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, बाघले मान्छे मारेमा पीडितले पाउने रकम कति छ? यदि बाघले मान्छे मार्यो भने उक्त पीडित परिवारले पाउने रकम कति छ भने रु 5 लाख रुपैयाँ रहेको छ। प्रश्न नम्बर 2, हालसम्म घोषणा भएका 10वटा रामसार क्षेत्रहरूमध्ये कतिवटा रामसार संरक्षित क्षेत्रभित्र पर्दछन्? हालसम्म 10वटा रामसारहरू घोषणा भएका छन् भने कतिवटा चाहिँ संरक्षित क्षेत्रभित्र पर्दछन्? यसको सही उत्तर रहेको छ जम्मा 6वटा रामसारहरू संरक्षित क्षेत्रभित्र पर्दछन्। प्रश्न नम्बर 3, संरक्षित क्षेत्रमा कहिलेदेखि सेनाले संरक्षणको काम गर्दै आएको छ? हामीले देख्न सक्छौँ विभिन्न राष्ट्रिय निकुञ्जहरू, आरक्षहरूमा सेनाले आफ्नो ब्यारेक बनाएको हुन्छ, त्यहाँ संरक्षण दिनको लागि त्यो काम चाहिँ सेनाले कहिलेदेखि गर्दै आएको छ भन्ने यो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ सन् 1975देखि अथवा आजभन्दा कम्तीमा पनि 30-35 वर्ष अगाडिदेखि सेनाले त्यो काम गर्दै आएको छ। प्रश्न नम्बर 4, मध्यवर्ती सामुदायिक वनमा के गर्न पाइँदैन? यदि मध्यवर्ती भित्रको सामुदायिक वनमा के गर्न पाइँदैन भने यसको सही उत्तर छ काठ दाउरा बजारमा बेच्ने काम गर्न पाइँदैन। प्रश्न नम्बर 5, कृष्णसारको लागि स्थापना गरिएको संरक्षित क्षेत्र कुन हो? एकदमै सजिलो उत्तर रहेको छ। यो सबैभन्दा सानो संरक्षित क्षेत्र भनेर पनि चिनिने गरिन्छ। त्यसको नाम रहेको छ कृष्णसार संरक्षण क्षेत्र। प्रश्न नम्बर 6 रहेको छ, मध्यवर्ती क्षेत्र नियमावली कहिले कार्यान्वयनमा आएको हो? नियमावली बनेको अथवा स्थापना भएको होइन कि कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2052 सालदेखि मध्यवर्ती क्षेत्र नियमावली कार्यान्वयनमा आएको हो। प्रश्न नम्बर 7, दुर्लभ र लोप उन्मुख वन्यजन्तुको व्यापार नियमन गर्ने महासन्धिलाई के भनिन्छ? सही उत्तर रहेको छ CITES sites. प्रश्न नम्बर 8, मध्यवर्ती क्षेत्र नियमावली 2052मा कुन वनको व्यवस्था गरिएको छैन? 2052को व्यवस्था बाउन्नमा नियमावली बाउन्नमा कुन वनको व्यवस्था गरिएको छैन भने यसको सही उत्तर रहेको छ कबुलती वन अथवा निजी वनलाई व्यवस्था गरिएको छैन। प्रश्न नम्बर 9, वन्यजन्तु सप्ताह कहिले मनाउने गरिन्छ? यो तपाईहरुले पनि सुनिसक्नु भएको अथवा जानेकै प्रश्न हुन सक्छ। यो सही उत्तर रहेको छ वैशाख 1 गतेदेखि 7 गतेसम्म। प्रश्न नम्बर 10 यस प्रकारको छ, स्थानीय समुदायले व्यवस्थापन गरेको संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 7, प्रश्न नम्बर 11, मध्यवर्ती क्षेत्रको व्यवस्थापन संरक्षित क्षेत्रले कति प्रतिशत आम्दानी दिने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 30 देखि 50% दिने व्यवस्था छ। प्रश्न नम्बर 12, अन्नपूर्ण संरक्षण क्षेत्र कुन संस्थाले व्यवस्थापन गरेको छ? यसको सही उत्तर रहेको छ एनटिएनसी। एनटिएनसीले संस्थाले व्यवस्थापन गरेको छ। प्रश्न नम्बर 13, एनटिएनसीको पुरा रूप के हो? यसको सही उत्तर रहेको छ National Trust for Nature Conservation. प्रश्न नम्बर 14, नेपालले गैँडाको शून्य शिकार वर्ष कति पटक मनाएको छ? सही उत्तर रहेको छ 4 पटक। नेपालले 4 पटक शून्य शिकार वर्ष मनाएको छ।
प्रश्न नम्बर 15, सगरमाथा राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरियो? सही उत्तर रहेको छ सन् 1979मा यो विश्व सम्पदा सूचीमा सूचीकृत गरियो। प्रश्न नम्बर 16, गैंडा साइट्सको कुन अनुसूचीमा पर्दछ? सही उत्तर रहेको छ अनुसूची 1 मा पर्दछ। प्रश्न नम्बर 17, सन् 2013 को बाघ गणना अनुसार बाघको सङ्ख्या कति थियो? 2013 को भनिएको छ यहाँनिर, हालको होइन। यसको सही उत्तर रहेको छ 198 बाघको सङ्ख्या थियो 2013मा। प्रश्न नम्बर 18, सन् 2015 को गैंडा गणना अनुसार गैंडाको सङ्ख्या कति थियो? अहिलेको होइन, यो पनि 2015 को हो। यसको सही उत्तर रहेको छ 645वटा, अहिले हाल बढेर 752वटा भएको छ। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा कम गैंडाको सङ्ख्या भएको राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ पर्सा राष्ट्रिय निकुञ्जमा नेपालमा सबैभन्दा कम गैंडा भएको राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 20, नेपालको सबैभन्दा बढी बाघको सङ्ख्या भएको राष्ट्रिय निकुञ्ज कुन हो? सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, जसमा गैंडाको सङ्ख्या पनि बढी भएको मानिन्छ। प्रश्न नम्बर 21, सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ जिल्ला वन कार्यालय। प्रश्न नम्बर 22, घाइते जङ्गली जनावरको बच्चा भेटेमा के गर्नुपर्छ? घरमा लगेर पाल्नुपर्छ भन्नुभयो तपाईँले, यो चाहिँ गलत हो। यसको किनभने हामीले घाइते जङ्गली जनावर भेट्यौँ भने जिल्ला वन कार्यालयमा लगेर बुझाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 23, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? यसको सही उत्तर रहेको छ अप्रेल 17, 1988मा नेपाल रामसार महासन्धिको पक्ष राष्ट्र रहँदै आएको छ। प्रश्न नम्बर 24, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो? विक्रम सम्वत 2069 सालदेखि लागू भएको हो भने। प्रश्न नम्बर 25, कस्तो प्रकृतिको वन डेलो नेपाली वन जङ्गलमा बढी छ? कस्तो खालको प्रकृतिको, आफै लाग्ने वा मान्छेले लगाउने? सही उत्तर रहेको छ मानव सिर्जित प्रकृतिको वन डेलो नेपाली वन जङ्गलमा बढी छ। प्रश्न नम्बर 26, वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ? अब हामीले यो प्रश्न चाहिँ निकै गम्भीरतापूर्वक लिनुपर्छ, गाह्रो पनि छैन। यसको सही उत्तर रहेको छ वन जनरल फरेस्ट्री सेवा समूह अन्तर्गत वन रक्षक पद पर्दछ। प्रश्न नम्बर 27, वन ऐन 2049 को कुन दफामा बिना वारेन्ट गिरफ्तार गर्न सकिने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ दफा 59मा बिना वारेन्ट गिरफ्तार गर्न सक्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 28, राति श्वास प्रश्वासको अवस्थामा कुन ग्यास बाहिर फाल्दछ? सही उत्तर रहेको छ कार्बन डाइअक्साइड। प्रश्न नम्बर 29, के नभएसम्म थुनामा राख्ने अनुमति हुँदैन? यसको सही उत्तर छ दसी र प्रमाण, नभएसम्म थुनामा राख्ने अनुमति हुँदैन। प्रश्न नम्बर 30, मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य के हो? यसको सही उत्तर रहेको छ दाउरा वा कामचलाउ काठ उत्पादन गर्न मुनाबाट वनको पुनः उत्पादन गर्ने प्रमुख उद्देश्य हो। नमस्ते कपिलवस्तु युट्युब च्यानलबाट परीक्षामा प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई अथवा बेस्ट अफ लक भन्न चाहन्छौँ। अन्तिमसम्म भिडियो हेरी साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै फेरि अर्को भिडियोमा अर्को भिडियो लिएर आउनेछौँ। त्यतिसम्मको लागि हस्त धन्यवाद।